हेलो साथीहरू, welcome to my vlog, vlog with Abhishek. आज चाहिँ हाम्रो यात्रा हेटौडामा रहेको चुचे खोलासम्मको यात्रा छ, प्रसिद्ध खुवा सेन्टर। हाम्रो यात्रा अब सुरु हुँदैछ, हेर्दै गर्नुहोला। लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, साथीहरूले सपोर्ट गर्नु पऱ्यो नि, खोइ त सपोर्ट। ल हामी अहिले ठ्याक्कै नवोदय बोर्डिङ स्कुलसम्म आइसकेका छौँ। अब हामी यहाँ साथीलाई भेट्छौँ, श्रमण सरलाई, त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ।
ओ सरकार के छ यार? म यसो यात्रा म चुचे खोलातिर जान्ला। अब हामी चुचे खोला जाँदैछौँ साथीहरू। त्यही हो कुरो।
हो त।
ए ठिक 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 ठिक।
के छ अनि?
अब ठिक छ, अब जाउँ यसो भिडियो बनाएर हामी चाहिँ
ए हेलो हेलो।
ल अब आज
ल बस।
ल अब हामी चाहिँ श्रमण दोस्तलाई भेटेर हामी चाहिँ निक्लिसक्यौँ। अब हाम्रो यात्रा चुचे खोलासम्म छ। अब हामी हेटौडा क्याम्पस अगाडि साजन साथीलाई चाहिँ पिकअप गरेर निक्लिन्छौँ चुचे खोलासम्म। साथीहरू को को चुचे खोलासम्म जानुभएको छ कमेन्ट गर्नु होला, जानुभएको छ कि छैन। हामी साजन साथीको रुममा ठ्याक्कै आइपुग्यो। अब साजन साथी चाहिँ भर्खर यहाँ चाहिँ रुमको काम सकाएर चाहिँ मलाई देखियो, साजन साथीलाई पिक गरियो।
हामी साधन दोस्तकोमा छौँ। साथीले ल साधन साथीलाई हामी पिकअप गरेर हामी जाँदैछौँ। हो, तर यो साउन्ड चाहिँ राम्रो आउँदैन क्या, यो पनि काम लाग्ने प्रकारको चलाउने मान्छे। अब हाम्रो यात्रा चुचे खोला गयो नि त, सबले हेर्ने के खत्रै आएछ। अब कतिवटा बाँकी? एउटा अझै तिनवटा बाँकी, छवटा हुन्छ मलाई इक्जाम पनि। सेट मास्टरसम्म पनि छ छवटा इक्जाम दिन्छ त कसैले? तिनवटा खतरा भयो त इक्जाम।
हामी अब कान्ति राजपथबाट हामी अब लाग्यौँ तलतिर। हामी अब क्याम्पतिरबाट हुँदै हामी पहिलो भनेको हामी चाहिँ बाबा भोला पम्पमा जान्छौँ। त्यहाँ साथीहरूले एकदम कुरिरहनु भएको छ भन्ने कुरा इन्फर्मेसन प्राप्त भएको छ। हामी त्यहाँ गएर साथीहरूलाई पिकअप गरेर त्यसपछि हाम्रो चुचे खोलाको यात्रा अगाडि बढ्छ। हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी ठ्याक्कै पम्पमा आइपुग्यौँ, बाबा भोला पेट्रोल पम्प।
उहाँसँग भेटघाट भयो। अब हामी चाहिँ चिया खानलाई हामी चुचे खोलातिर हेटौँडाको प्रख्यात चाहिँ खुवा सेन्टर होइन, कृष्ण कन्हैया खुवा सेन्टरतिर हामी चाहिँ अब त्यतातिर लम्किन्छौँ।
चिया खानलाई चाहिँ अब हामी अहिले चाहिँ चुचेखोलासम्म चाहिँ प्रस्थान गर्दैछौँ। कृष्ण कन्हैया खुवा सेन्टर।
बाबा भोला पम्पबाट हामी निक्ल्यौँ यहाँबाट सरासर चुचे खोलासम्मको यात्रा।
चुचे खोला
त्यहाँ गएर तपाईँहरूलाई हामीले खुवा कस्तो खुवा पाइन्छ, कसरी बनाइन्छ भन्ने हामी देखाउनेछौँ।
भरतजीले दिन्छ,
धेरै देखाउँदैन हामी, सर्ट भिडियो, हाम्रो यो चाहिँ सर्ट भ्लग, मिनी भ्लग हो।
भरतजीले दिन्छ।
तर हामी अहिले चाहिँ हालको लागि थोरै हल्का सानो क्लिप देखाउँछौँ। हामी लगभग लगभग आइपुग्न लाग्यौँ।
यहाँ खुवा देखाउँछ कि खुवा
ल ठ्याक्कै हामी चाहिँ चुचे खोला आइपुग्यौँ र हामी चाहिँ कृष्ण खुवा सेन्टर, हाम्रो चाहिँ फेभरेटै ठाउँ भनौँ न, हाम्रो सधैँको चिया खाने डेली, हरेक दैनिकी चिया खाने भनौँ, दैनिकी।
यहाँ अब चाहिँ यसरी चाहिँ ए हाम्रो खुवा चल्छ नि भरतजीले चाहिँ केही गर्छ जस्तो छ क्या। अब
फाइनल्ली आइपुग्यो खुवा सेन्टर, कृष्ण कन्हैया खुवा सेन्टर। ल हेर्नुहोस् अब खुवा कसरी बनाइन्छ त।
यहाँ खुवा हामी घोट्छौँ नि त।
यहाँ चाहिँ दिदीले खुवा घोटिरहनु भएको छ मजासँग।
यहाँ
यो चाहिँ अब तपाईँको 4-5 घन्टै लाग्छ यो पुरै, कम्तीमा तपाईँको 6-7 घन्टा चाहिँ खुवा घोटिरहने हो।
के भएपछि अब हाम्रो एउटा भिडियो भयो नि त।
भित्र पनि हल्का हेर्न सक्नुहुन्छ, यहाँ मजाले खुवा घोटिरहनु भयो दिदीले।
हामी यहाँ एउटा जाउँ
यो खुवा घोटि नै रहने, यो नचलाइकन हुँदैन, चलाइ नै राख्नुपर्छ।
खुवा घोटिरहनु बाबुले किनिदिनु कस्तो दामी आउँछ।
ये बड़ी अच्छी बात कही आप।
अब हामी यहाँ खुवा खान्छौँ र चिया खाएर, हाम्रो चाहिँ स्पेसल यहाँको चिया हाम्रो फेभरेट हो। ल हामी एकदम बाक्लो दुधको चिया खाँदैछौँ। ल साथीहरू यहाँ चिया खान आउनु होला, एकदम दामी चिया पाइन्छ। ल अब चाहिँ हाम्रो यात्रा सक्यो। अब हामी चाहिँ यहाँबाट निक्लिने क्रममा छौँ। नवीन साथीले एकदम दामी दामी रहनु भयो। हाम्रो अब यात्रा हामी फर्किँदैछौँ। हामी लगभग लगभग अहिले राति चाहिँ 7 बजिसकेको छ। भोलि जाडो मौसममा 7 बज्यो भने एकदम धेरै नै राति भइसक्यो।
अब हामी चाहिँ बाबा भोला पेट्रोल पम्पमा गएर न्युरेनीको बाबा भोला पेट्रोल पम्पमा अब केही साथीभाइ त्यहाँ उत्रिनुहुन्छ, त्यहाँ छोडेर साथीभाइलाई त्यहाँ छोडेर अब हामी चाहिँ निक्लिन्छौँ त्यहाँबाट। र बाबा भोला पेट्रोल पम्पमा फेरि आइपुग्यो। अब यहाँ एक दुईजना साथीहरू यहाँ उत्रिन्छन्। त्यसपछि हामी यहाँबाट चाहिँ हाम्रो यात्रा अब सरासर घरतिर हुन्छ।
ओके, हिँडौँ न हिँडौँ।
ल हामी अब निक्ल्यौँ यहाँबाट। हाम्रो यात्रा अब चाहिँ घरतर्फ, घरको यात्रा फर्किने क्रममा छौँ। अब आजको भ्लग यहीँ समाप्त हुन्छ। ल साथीहरू, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, सब्सक्राइब बढाउनु पऱ्यो। सब्सक्राइब बढाएको छैन खोइ साथीहरूले, सब्सक्राइब पनि यसो गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो। हामी यस्तै भ्लग्सहरू ल्याउने नै छौँ। हस्, धन्यवाद।